यति जानेपछि चाहिँ तपाईलाई जापानिज बोल्न चाहिँ निकै नै सहयोग हुन्छ है। ल सुरु गरौँ। सुरुमा मैले यहाँ राखेको छु कृपया यहाँ आउनुहोस्। अब कसैलाई चाहिँ कृपया यहाँ आउनुहोस् भन्नु पर्यो भने चाहिँ कोचिराए दोजो, कोचिराए दोजो, कोचिराए दोजो भनेको चाहिँ त्यहाँ अगाडि मान्छे छ, बसिरहेको छ, यहाँनिर आउनुहोस् भनेर देखाउनु पर्यो भने चाहिँ कोचिराए दौजो भन्न सक्नुहुन्छ है। कोचिराए दौजो भनेको यो चाहिँ पोलाइटमा रहेको छ। कोचिराए दौजो भन्नुभयो भने चाहिँ कृपया यहाँ आउनुहोस् भनेको हुन्छ है। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ म तुरुन्तै जान्छु। म तुरुन्तै जान्छुलाई चाहिँ जापानिजमा चाहिँ सुगुनी इकिमास, सुगुनी इकिमास, सुगुनी इकिमास भनेको चाहिँ म चाँडै जान्छु, म तुरुन्तै जान्छु भनेको है। अब काम सकियो, उ गरियो, अब म तुरुन्तै जान्छु भन्नु पर्यो भने चाहिँ सुगुनी इकिमास भनेर भन्न सक्नुहुन्छ है। सुगुनी इकिमास भनेर चाहिँ जान सक्नुहुन्छ। त्यस्तै अहिले तपाईँ कहाँ हुनुहुन्छ, अहिले तपाईँ कहाँ हुनुहुन्छलाई चाहिँ जापानिजमा चाहिँ इमा दोको देशका, इमा दोको देशका। सजिलो छैन। इमा दोको देशका भनेको चाहिँ अहिले तपाईँ कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेको है। इमा दोको देशका, इमा दोको देशका भनेको चाहिँ अहिले तपाईँ कहाँ हुनुहुन्छ भनेको है। त्यस्तै नेक्स्ट रहेको छ कृपया छिटो जानुहोस्। कृपया छिटो जानुहोस्लाई चाहिँ जापानिजमा चाहिँ हायाको इत्ते खुदासाई, हायाको इत्ते खुदासाई, हायाको इत्ते खुदासाई भनेको चाहिँ कृपया चाँडै जानुहोस्, छिटो जानुहोस् भनेको है। हायाको इत्ते खुदासाई भन्न सक्नुहुन्छ। त्यस्तै म यहाँ छु। अब कसैलाई चाहिँ अब म यहाँ छु भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ वातासिवा कोकोनी इमास, वातासिवा कोकोनी इमास, वातासिवा कोकोनी इमास भनेको चाहिँ म यहाँ छु भनेको है। के रे वातासिवा कोकोनी इमास भनेको चाहिँ म यहाँ छु भनेको है। यो चाहिँ दैनिक जीवनमा चाहिने रहेका छन्, त्यसैले विशेष रूपमा पढ्नु होला है, सजिलो पनि छ है। त्यस्तै नेक्स्ट वाक्य रहेको छ कृपया विस्तारमा बुझाउनुहोस्। अब कृपया विस्तारमा बुझाउनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ सुकोसी तेइनेनी ओसिएते खुदासाई, सुकोसी तेइनेनी ओसिएते खुदासाई भनेको चाहिँ कृपया विस्तारमा बुझाउनुहोस् भनेको है। के काम सिक्दै हुनुहुन्छ, कहीँ के गर्दै हुनुहुन्छ, अब तपाईँले चाहिँ केही विस्तारमा भन्नुहोस्, विस्तारमा बुझाउनुहोस् भन्नु पर्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ हजुरले चाहिँ जापानिजमा चाहिँ सुकोसी तेइनेनी ओसिएते खुदासाई भनेर भन्न सक्नुहुन्छ है। के अरे सुकोसी तेइनेनी ओसिएते खुदासाई भनेर भन्न सक्नुहुन्छ। उच्चारण गर्नुहोस् त, सुकोसी तेइनेनी ओसिएते खुदासाई भनेर भन्नुहोला है। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ कृपया फेरि भन्नुहोस्। अब हजुर बुझ्नुहुन्न, फेरि भन्नुहोस् भन्नु पर्यो भने चाहिँ मो इचिदो ओनेगाइसिमास, मो इचिदो ओनेगाइसिमास, मो इचिदो ओनेगाइसिमास भनेको चाहिँ फेरि भन्नुहोस् भनेको है। भन्दा भन्दै अब बुझिँदैन के हुँदैन, सेन्सेलाई पनि भन्न सक्नुहुन्छ क्लासमा। मो इचिदो ओनेगाइसिमास भनेको चाहिँ कृपया फेरि भन्नुहोस् भनेको है। नबुझ्दाखेरि चाहिँ फेरि भन्नुहोस् भन्नुपर्ने हो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ मो इचिदो ओनेगाइसिमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै आज के गर्ने सोच्नु भएको छ, आज के गर्ने प्लान छ भन्नु पर्यो भने चाहिँ, प्लान भन्दा नि के सोच्नु भएको छ भन्नु पर्यो भने चाहिँ केवा नानी यो सुरु चुमोरी देश, केवा नानी यो सुरु चुमोरी देश भनेको चाहिँ अब आज के गर्ने सोच्नु भएको छ भनेको है। कसैलाई चाहिँ अब दिउँसो बेलुका अब बिहान चाहिँ अब आज के गर्ने सोच्नु भएको छ भन्नु पर्यो भने चाहिँ केवा नानी यो सुरु चुमोरी देशका भनेर भन्न सक्नुहुन्छ है। उच्चारण गर्नुहोस् त, केवा नानी यो सुरु चुमोरी देशका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै नेक्स्ट रहेको छ यो कसरी प्रयोग गर्ने। अब यो कसरी प्रयोग गर्ने भन्नु पर्यो भने चाहिँ कोरेवा दौयाते चुकाइमास्का, कोरेवा दौयाते चुखाइमास्का, कोरेवा दौयाते चुखाइमास्का भनेको चाहिँ यो कसरी प्रयोग गर्ने भनेको है। केही गर्दाखेरि चाहिँ अब आफूले आउँदैन भने चाहिँ अब सिकाउने तरिकाले चाहिँ अब सिकाइदिन्छ कि भनेर चाहिँ अब आफूले चाहिँ अब कसरी प्रयोग गर्ने भन्दाखेरि चाहिँ कोरेवा दौयाते चुखाइमास्का भन्न सक्नुहुन्छ है। केही सामानलाई चाहिँ देखाउँदै चाहिँ दौयाते भनेको चाहिँ कसरी रहेको छ है। कोरेवा दौयाते चुखाइमास्का भनेको चाहिँ यो कसरी प्रयोग गर्ने रहेको छ। त्यस्तै अब त्यो मलाई दिनुहोस्, अब त्यो मलाई दिनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ सोरे हो वातासिनी खुदासाई, सोरे हो वातासिनी खुदासाई, सोरे हो वातासिनी खुदासाई भनेको चाहिँ त्यो मलाई दिनुहोस् भनेको है। मैले चाहिँ यहाँ छोटा छोटा वाक्य भए पनि विशेष दैनिक जीवनमा दिनदिनै चाहिने वाक्यहरू लिएर आएको छु है। त्यसैले एक लाइक गरिदिइहाल्नुहोस् है, एउटा कमेन्ट पनि गरिदिइहाल्नुहोस् है। भिडियो कस्तो लागेको छ, कस्तो भिडियो चाहनुहुन्छ त्यो पनि भन्न सक्नुहुन्छ, म त्यस्तै भिडियो लिएर आउनेछु। त्यो मलाई दिनुहोस्लाई चाहिँ सोरे हो वातासिनी खुदासाई, सोरे हो वातासिनी खुदासाई भनेको चाहिँ त्यो मलाई दिनुहोस् भनेको है। त्यस्तै मैले तिमीले बोलेको सुनिनँ भन्नु पऱ्यो। अब बोलिरहेको बेला चाहिँ हामीले चाहिँ सुनिएन भने चाहिँ कि कोएमासेन देसिता, कि कोएमासेन देसिता, कि कोएमासेन देसिता भनेको चाहिँ बोलेको सुनिनँ भनेको है। यो चाहिँ पास्टमा बोलिसक्यो, अब आफूले सुनिएन। कि कोएमासेन पनि भन्न सक्नुहुन्छ। कि कोएमासेन भनिहाल्नु भयो भने चाहिँ सुनिनँ हुन्छ है। अझ अब ऐने बोलेको सुनिनँ, अझ पास्टमै अब राम्रोसित भनौँ भन्यो भने चाहिँ कि कोएमासेन देसिता भनियो भने चाहिँ मैले तिमीले बोलेको सुनिनँ, मैले सुनिनँ भनेको है। सुनिनँ भन्नु पर्यो भने चाहिँ किकोएमासेन देसिता भन्न सक्नुहुन्छ। त्यस्तै अब काम सकिएपछि घर फर्कन्छु हैन, काम सकिएपछि घर फर्कन्छुलाई चाहिँ जापानिजमा चाहिँ सिगोतो गा वाते कारा उचिए खाएरिमास हैन। सिगोतो गा वाते कारा उचिए खाएरिमास भनेको चाहिँ काम सकिएपछि घर फर्कन्छु। अब यसैमा हजुरले स्कुल सकिएपछि घर फर्कन्छु पनि भन्न सक्नुहुन्छ। त्यसमा चाहिँ अगाडि चाहिँ सिगोतोको ठाउँमा चाहिँ गाक्को राख्नु होला। गाक्को गा वाते कारा उचिए खाएरिमास, स्कुल सकिएपछि घर फर्किन्छु है। हजुरले चाहिँ आफ्नो नयाँ सेन्टेन्स पनि बनाएर चाहिँ एकचोटि चाहिँ रेन्स्यु पनि गर्न सक्नुहुन्छ है, अभ्यास पनि गर्न सक्नुहुन्छ। काम सकिएपछि घर फर्कन्छुलाई चाहिँ सिगोतो गा वाते कारा उचिए खाइरिमास भन्न सक्नुहुन्छ। त्यस्तै मलाई यो गाह्रो लाग्यो हैन, अब केही काम गर्दा चाहिँ मलाई यो गाह्रो लाग्योलाई चाहिँ जापानिजमा भन्नु पर्यो भने चाहिँ कोरे वा मुजुखासी कात्ता देश, कोरे वा मुजुखासी कात्ता देश, कोरे वा मुजुखासी कात्ता देश भनेको चाहिँ मलाई यो गाह्रो लाग्यो भनेको है। यो मुजुखासी कात्ता भनेको चाहिँ अब पास्टमा गएर चाहिँ मुजुखासी कात्ता रहेको छ है। कोरेवा मुजुखासी कात्ता देश भनेको चाहिँ मलाई यो गाह्रो लाग्यो रहेको छ। मुजुखासी भनेको चाहिँ गाह्रो, मुजुखासी देश भनेको चाहिँ मुजुखासी कात्ता देश भनेको चाहिँ यो पास्टमा गएर चाहिँ गाह्रो लाग्यो भनेको है। कोरेवा मुजुखासी कात्ता देश भनेको चाहिँ मलाई यो गाह्रो लाग्यो भनेको है। त्यस्तै हामी पछि कुरा गरौँ। अब के काम के बोल्दै हुनुहुन्छ बाँकी रहेको छ, अब हतारमा कहीँ जानु पर्यो, हामी पछि कुरा गरौँ भन्नु पर्यो भने चाहिँ आतोदे ओहानासी सिमास्यो, आतोदे ओहानासी सिमास्यो, आतोदे ओहानासी सिमास्यो भनेको चाहिँ हामी पछि कुरा गरौँ भनेको है। पछि कुरा गरौँलाई चाहिँ आतोदे ओहानासी सिमास्यो भनेर भन्न सक्नुहुन्छ है। आतोदे ओहानासी सिमास्यो भनेको चाहिँ हामी पछि कुरा गरौँ रहेको छ। त्यस्तै उसलाई बोलाउनुहोस्, कसैलाई चाहिँ अब उसलाई बोलाउनुहोस् भन्नु पर्यो भने चाहिँ खारेनी योन्दे खुदासाई, खारेनी योन्दे खुदासाई, खारेनी योन्दे खुदासाई भनेको चाहिँ उसलाई बोलाउनुहोस् भनेको है। खारेनी योन्दे खुदासाई भनेको चाहिँ उसलाई बोलाउनुहोस्। अब कहीँ कतै चाहिँ उसलाई बोलाउनुहोस् भन्नु पर्यो भने चाहिँ के भन्नु पर्दो रहेछ त? खारेनी योन्दे खुदासाई भन्नुभयो भने चाहिँ बुझिहाल्छन् है, उसलाई बोलाउनुहोस् भनेर है। खारेनी योन्दे खुदासाई। अब हामी वाक्यहरू त जान्यौँ, अब एकदम महत्त्वपूर्ण भवहरू पनि जान्यौँ है। सुरुमा मैले राखेको छु पढ्नु, पढ्छु भन्नु पर्यो भने चाहिँ योमिमास, योमिमास, योमिमास भनेको चाहिँ पढ्नु है। यो त हजुरलाई आउँछ होला, अब अरू चाहिँ आउँदैन होला है। सुन्नु सोध्नुलाई चाहिँ किकिमास, किकिमास भनेको चाहिँ सुन्नु अनि सोध्नु पनि रहेको छ है। यो चाहिँ दुइटै जनाउँछ, विशेष ख्याल गर्नुहोला। त्यस्तै प्रतीक्षा गर्नुलाई चाहिँ माचिमास, माचिमास, माचिमास भनेको चाहिँ पर्खनु, प्रतीक्षा गर्नु रहेको छ है। त्यस्तै चढ्नुलाई चाहिँ नोरिमास, नोरिमास भनेको चाहिँ चढ्नु है। बस चढ्नु, रेल चढ्नु हैन, ट्रेन चढ्नु, देन्स्या चढ्नु, जेलाई पनि नोरिमास भनिन्छ। त्यस्तै अब बसमा चढियो, उसमा चढियो, ट्रेनमा चढियो, अब ओर्लानु पर्यो नि त। ओर्लानुलाई के भन्छ त? ओर्लानुलाई चाहिँ ओरिमास, ओरिमास, ओरिमास भनेको चाहिँ ओर्लन्छु है। ओरिमास भनेर चाहिँ हजुर ओर्लन सक्नुहुन्छ। त्यही पनि हजुरले यो ओरिमास चाहिँ ट्रेनहरूमा चाहिँ सुन्न सक्नुहुन्छ है, कसैले चाहिँ ओरिमास भनेर ओर्लेका पनि हुन्छ। त्यस्तै गाडी चलाउनुलाई चाहिँ उन्तेन्सिमास, उन्तेन्सिमास, उन्तेन्सिमास भनेको चाहिँ गाडी चलाउनु है। गाडी चलाउनुहुन्छ नि, गाडी चलाउँछु भन्नु पर्यो भने चाहिँ उन्तेन्सिमास भन्न सक्नुहुन्छ। त्यस्तै बजाउनु, गिटार बजाउनु, पियानो बजाउनु, अब मादल बजाउनु, त्यस्तो बजाउनुलाई चाहिँ हिकिमास, हिकिमास, हिकिमास भनेको चाहिँ बजाउनु रहेको छ। त्यस्तै फ्याँक्नुलाई चाहिँ सुतेमास, सुतेमास, सुतेमास भनेको चाहिँ फ्याँक्नु रहेको छ है। त्यस्तै अब सुतेमास फ्याँक्नु, के फ्याँक्नु भन्नुहुन्छ भने फोहोर फ्याँक्छु भन्नु पर्यो भने चाहिँ गोमियो सुतेमास, गोमियो सुतेमास, गोमियो सुतेमास भनेको चाहिँ फोहोर फ्याँक्छु रहेको छ। त्यस्तै व्याख्या गर्नुलाई चाहिँ सेचुमेसिमास, सेचुमेसिमास, सेचुमेसिमास भनेको चाहिँ व्याख्या गर्नु रहेको छ। हजुरहरूलाई चाहिँ के अलि छिटो भयो जस्तो लाग्छ भने चाहिँ भन्नुहोला है, म अलि बिस्तारै पनि भन्छु है, तर भिडियो लामो हुने भएकाले मैले अलि छिटो छिटो पनि भनिरहेको छु है। व्याख्या गर्नुलाई चाहिँ सिचुमेसिमास, सेचुमेसिमास भनेको चाहिँ व्याख्या गर्नु रहेको छ। त्यस्तै बताउनु भन्नुलाई चाहिँ चुताएमास, चुताएमास, चुताएमास भनेको चाहिँ बताउनु भन्नु रहेको छ। त्यस्तै सोच्नुलाई चाहिँ ओमोइमास, ओमोइमास, ओमोइमास भनेको चाहिँ अब सोच्नु रहेको छ। सोच्नु, केही सोच्नुलाई चाहिँ ओमोइमास भनिन्छ। त्यस्तै स्वीकार गर्नुलाई चाहिँ उके तोरिमास, उके तोरिमास, उके तोरिमास भनेको चाहिँ स्वीकार गर्नु रहेको छ है। स्वीकार गर्छु, म स्वीकार गर्छु भन्नु पर्यो भने चाहिँ उके तोरिमास रहेको छ। त्यस्तै लुकाउनुलाई चाहिँ काकुसिमास, काकुसिमास, काकुसिमास भनेको चाहिँ लुकाउनु है। केही सामान लुकाउनु, केही मैले लुकाएँ भन्नु पर्यो भने चाहिँ काकुसिमासिता लुकाएँ हैन, काकुसिमास भनेको चाहिँ लुकाउनु रहेको छ। त्यस्तै फेला पार्नुलाई चाहिँ मेचुकेमास, मेचुकेमास, मेचुकेमास भनेको चाहिँ फेला पार्नु है। के हराएको छ, अब हजुरले भेट्टाउनु भयो भने चाहिँ मिचुकेमास भनेर भन्न सक्नुहुन्छ है। मिचुकेमास भनेको चाहिँ फेला पार्नु, भेट्टाउनु रहेको छ। त्यस्तै छान्नुलाई चाहिँ एराबिमास, एराबिमास, एराबिमास भनेको चाहिँ छान्नु है। जस्तै अब आलु किन्न जानुभयो हैन, आलु चाहिँ कुहेको नकुनेको छान्नुहुन्छ नि, त्यसरी चाहिँ भनेको है। त्यस्तो छान्नुलाई चाहिँ एराबिमास भनिन्छ। एराबिमास भनेको चाहिँ छान्नु रहेको छ। त्यस्तै छिटो गर्नु, हतार गर्नुलाई चाहिँ इसोगिमास, इसोगिमास, इसोगिमास भनेको चाहिँ छिटो गर्नु है। इसोइदे खुदासाई भन्छ भने चाहिँ छिटो गर्नुहोस् भनेको है। इसोइदे ते फर्ममा लगेको छ। इसोगिमास भनेको चाहिँ छिटो गर्नु, हतार गर्नु रहेको छ। त्यस्तै जम्मा गर्नुलाई चाहिँ आचुमेमास, आचुमेमास, आचुमेमास भनेको चाहिँ जम्मा गर्नु रहेको छ है। आचुमेमास भनेको चाहिँ जम्मा गर्नु रहेको छ। त्यस्तै खुलासा गर्नुलाई चाहिँ बारासिमास, बारासिमास, बारासिमास भनेको चाहिँ खुलासा गर्नु है। सनसनी खुलासा भइसक्यो भनेर भन्छ नि न्युजतिर, त्यस्तो के कुरा चाहिँ कसैको के कुरा चाहिँ अब आफूले खुलासा गर्नु छ भने चाहिँ त्यस्तो खुलासा गर्नुलाई चाहिँ बारासिमास रहेको छ। त्यस्तै आशा गर्नुलाई चाहिँ नोजोमिमास, नोजोमिमास, नोजोमिमास भनेको चाहिँ अब आशा गर्नु है। कसैले चाहिँ आशा गरिरहेको छ, मैले आशा गरिरहेको छु, आशा गर्छु भन्नु पर्यो भने चाहिँ नोजोमिमास भन्न सक्नुहुन्छ है। नोजोमिमास भनेको चाहिँ आशा गर्नु रहेको छ। के अरे नोजोमिमास भनेको चाहिँ आशा गर्नु। त्यस्तै खोज्नुलाई चाहिँ सागासिमास, सागासिमास, सागासिमास भनेको चाहिँ खोज्नु रहेको छ। भिडियो अझै सकिएको छैन, अब तपाईँ आफै पढ्नुहोस्, म टेक्स्ट मात्र राखिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्न पनि आओस्। ल मजाले उच्चारण गर्दै बोल्दै पढ्दै गर्नुहोस् है, भोइस चाहिँ अफ हुन्छ। ल लास्टसम्म हेर्नुहोस् है, लास्टमा फेरि केही मैले पोइन्टहरू राखिदिएको हुन्छु। ल पढ्नुहोस् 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 पढ्नुहोस्।